मेरो कविताको शीर्षक छ पैताला पुकार। पूजनीय ब्राह्मण देवता, साष्टाङ्ग दण्डवत, माफी चाहन्छु धृष्टताका निम्ति अनि दुस्साहसका निम्ति। मनभरि गुम्सिएका अनन्त पीडा र अथाह व्यथाहरू दबाएर नै राखिरहँ भन्दा भन्दै पनि शान्त महासागरमा अचानक ज्वार उठे झैँ मनको बाँध फुटाल्न खोज्दैछन् भावलहरीहरू र सुनामी चले झैँ विद्युत गतिमा आक्रमण गर्न दौडिरहेछन् विचार तरङ्गहरू। तर म आफै पृथ्वी बनेर ज्वार, छाल र आँधी तुफानलाई आफैभित्र समाहित गरी सम्हालेर राखेको छु। बनै डढाउन खोज्ने अग्नि अनि बस्ती सखा पार्न खोज्ने सुनामीलाई मेरो हृदय र मस्तिष्कको बलियो मानववादी प्रेम चुम्बकले तानिराखेकोले तपाईँको बस्तीमा आगो लाग्न अनि सुनामी आउन दिएको छैन। बरु यो मन मस्तिष्कमा दन्किरहेको अग्नि ज्वालाले आफैलाई डढाउँदैछु अनि सुनामी छाललाई शब्द नदीमा शान्त भावले बग्न दिएको छु तपाईँको सजिलोका निम्ति। ब्राह्मण देवता, हजुरले मेरो टाउको काटिदिनु भएछ, मुर्कट्टा बनाइदिनु भएछ, त्यति मात्र कहाँ हो र बाहु जाँगबाट पनि अलग्गाइदिएर पैतालामै सीमित गरिदिनु भएछ मलाई। म एउटा जीवन समय गतिको प्रवाहमा बिना आँखा र बिना हात तपाईँकै निर्देशनमा चल्न विवश छु। यस पृथ्वीमा जन्मिन पाएकोमा धन्य भएर कृतज्ञ भावले गाउन खोजेँ, खुसीले उफ्रिएर नाच्न खोजेँ, तर गाउने मुख त हजुरकै रहेछ, नाच्ने हात गोडा पनि हजुरकै निर्देशनमा चल्दा रहेछन्। हजुरको निर्देशन बिना म पैतालाले गाउने नाच्ने दुस्साहस कसरी गर्न सक्छु र? माफ गर्नुहोला ब्राह्मण देवता, जिन्दगी तपाईँको जस्तै मेरो पनि छ। प्रत्येक जिन्दगी आफैमा प्रभु हो, प्रत्येक जिन्दगी आफैमा एउटा टाउको हो। त्यसैले समय गतिको ध्वनि तालसँगै सङ्गीतसँगै नाच्न खोज्ने मेरो भावलहरीलाई तपाईँ आफू टाउको बनेर सुर ताल नबिगारिदिनु। मेरो जीवन गीतलाई तपाईँको जिब्रोले मृत्यु शोकमा परिष्कृत गरेर नगाइदिनु। मेरो जीवन दृष्टिलाई तपाईँको कालो चस्माले चौतर्फी कालै नदेखाइदिनु। कर्मशील मेरा हातहरूको पौरखलाई धुलोमा नमिसाइदिनु। जीवन दर्शनको खोजमा लम्किन खोज्ने मेरा यी नयनलाई तपाईँको टाउको बोझले, लम्कन खोज्ने मेरा यी पैतालालाई तपाईँको टाउको बोझले थिची नरहोस्। मेरो हृदयको आवाज, मेरो मस्तिष्कको विचार, मेरो जीवन दृष्टि, मेरो नृत्य कला हजुरकै ध्वनि, आवाज, विचार, जीवन दृष्टि र कला बनाइएर अर्कै रूप अनि ढङ्गमा मेरो कला पुष्प फुल्न फक्रिन बाध्य नबनाइयोस्। ब्राह्मण देवता, मान्छेको जीवन पैताला मात्र हुन सक्छ र अनि टाउको बाहु र जाँग मात्र पनि हुन सम्भव छ र? प्रत्येक जीवन आफैमा पूर्ण छ। मलाई अब तपाईँको खाँचो महसुस छैन। साँच्चै यो जिन्दगी आफैमा अपूर्ण छ। यदि हजुरलाई मेरो आवश्यकता महसुस हुन्छ भने जीवन नदीको यात्रामा महासागर भेट्न सँगसँगै हातैमालो गर्दै बहौँला पैतालाकै जीवन जिन्दगी भए पनि। हे ब्राह्मण प्रभु, मेरा आफ्नै आँखा छन् जुन अनन्त दृश्य हेर्न खोज्छन्, मेरो आफ्नै मस्तिष्क जुन दर्शनका बगैँचामा थरी थरी दर्शन पुष्प फुलाउँछ, मेरा आफ्नै पौरखी कर्मशील हात छन् जुन मान्छेका जिन्दगीमा हिरा बनेर चम्किरहेछन्। पिरामिड होस् या ताजमहल, मक्का मदिना होस् वा झुलनबाग, मेरै सिपमा चम्किरहेछन्, टल्किरहेछन्। मेरो शरीरमा रातै नदी बगिरहेका छन् रगतका, जुन पृथ्वीको फोहोर मैला बगाउन चाहन्छन्। मेरो हृदय पल पल धड्किएको छ जो उन्मुक्त ढङ्गले स्वतन्त्रता गीत गाउँदै मृग शावक झैँ उफ्रिन नाच्न चाहन्छ। फोक्सो छ मेरो दूषित जुठो हावा लिइरहेको जो मुक्तिको श्वास फेर्न चाहन्छ। तर के गरौँ ब्राह्मण प्रभु, मेरो रातो रगत हजुरले अशुद्ध बनाइदिनु भएको छ। वेदका मन्त्र सुन्न खोज्ने यी कानमा लाहा पगालेर हालिदिनु भएको छ। गायत्री मन्त्र जप्न खोज्ने मेरो जिब्रो नै काटिदिनु भएको छ। सुन्दरता हेर्न खोज्ने यी नयन नै फुटालिदिनु भएको छ।
अब यी कानले सधैँ सधैँ कति हजुरकै मात्र कुरा सुनिरहँ, यो जिब्रोले सधैँ सधैँ कति हजुरकै गुणको बखान गरौँ, यी हातले सधैँ सधैँ हजुरकै मात्र कति पूजा गरिरहँ, यी नयनले सधैँ सधैँ हजुरलाई मात्र कति हेरिरहँ, यो नाकले सधैँ सधैँ हजुरकै ब्राह्मण सुवास कति लिइरहँ, यी गोडा पैतालाले सधैँ सधैँ कति हजुरकै पदचाप पछ्याइरहँ, हजुरकै नृत्य सधैँ कति नाचिरहँ। आज मेरो जिन्दगी पंक्षी हजुरको टाउको पिञ्जडाबाट मुक्ति स्वतन्त्रता चाहन्छ, खुला नील गगनमा हावामा कावा खाँदै उड्न चाहन्छ। चाहे पिञ्जडालाई ठुङ्दा ठुङ्दा रक्ताम्य म किन नहुँ, हजुरको करुणा दया भावले सायद मृत्युवरण म किन नगरौँ, पिञ्जडालाई म ठोङ्गिरहन्छु। पूज्य ब्राह्मण देवता, कर्मफल उपहार कर्मफल तपाईँबाट मृत्यु पाए पनि सहर्ष स्वीकार छ मलाई। पैताला मात्र म होइन, म जीवन हुँ एउटा, आफ्नै टाउको हात खुट्टा आँखा भएको मान्छे हुँ म, एक सुन्दर जिन्दगी अथाह अनन्त चेतना भएको। त्यसैले बिन्ती छ ब्राह्मण देवता, हजुरले अब सबैको टाउको बन्ने कष्ट गर्नु पर्दैन। व्यर्थमै किन बोकिरहनुहुन्छ बोझ अर्को जिन्दगीको, जुन आफैमा अर्को टाउको हो, आफैमा पूर्ण जिन्दगी हो। धन्यवाद।